परिस्थितिको विशेष गरेर अस्ति हामी 11औं बैठक बसिसकेपछि यो 2-3 दिनको विकसित स्थिति र अवस्थाको पनि अलिकति विश्लेषण गरेका छ र सारमा के भन्न सकिन्छ, निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ परिस्थितिको बारेमा। दोस्रो, अस्ति हामीले कार्यक्रमको बारेमा केही सोचेका थियौँ र केही भनेका पनि थियौँ। भोलि ती कार्यक्रमलाई भोलि चाहिँ तपाईँको अगाडि बढाउने सोचिएको छ र भोलि बिहान भनौँ 11 बजीबाट यो बुद्धिजीवी र नागरिक समाजसँगको अन्तर्क्रिया, त्यो उहाँहरूसँगको परामर्श कार्यक्रम भोलि बिहान 11 बजीबाट सुरु गर्ने कुरा छ र त्यो 2-2.5 घन्टा जति त्यो चल्छ र त्यो अवधिभित्र हामीले त्यसलाई सम्पन्न गर्छौँ। त्यसपछि दिउँसो 2 बजे 2:30 बजीबाट पत्रकार सम्मेलन चाहिँ आयोजना गरिनेछ र त्यसको व्यवस्थापकीय पक्ष लगायत सबैको बारेमा पनि निर्णय लिएको छ। त्यो कुपन्डोलको हिमालय होटेलमा ती दुवै कार्यक्रमहरू आयोजना गरिनेछन्। त्यसपछि 15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। त्यसको सबै क्यालकुलेसन पनि गरिएको छ। अरू बाहिर अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाल्यो नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मोह, भेटघाट र वार्तालाई पनि छलफललाई पनि बढाउने भन्ने यी 3-4वटा महत्त्वपूर्ण निर्णयहरू आज गरिएको छ। समग्रमा बैठक शानदार रह्यो र चाहिँ ऐतिहासिक रहेको छ।